प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासदि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भगवद् गीता की जय। भगवद् गीता ग्रन्थराज हो, किनभने भगवद् गीता, श्रीमद् भागवतम यस्तो दुईटा यी ग्रन्थहरूमध्ये सर्वोत्तम ग्रन्थहरूको छैन
त्यो क्यालकुलेटर
अहिले।
प्लिज दिन्छु मलाई यहाँ यसलाई मेसेज गर्नु पर्ने। यसले 2 दिन पैसा दियो।
ओके, अब हामीले यतिन्जेल भर्खरै के पढियो भने ध्यायतो विषय ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। हामीले हालसालै के पढेका थियौँ भन्दा ध्यायतो विषया पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामा कामात् क्रोधो विजायते। While contemplating the objects of the senses, a person develops attachment for them, and from such attachment lust develops, and from lust anger arises. हामीले यो पढियो। कुनै पनि सेन्स अब्जेक्टको चिजमा ध्यान दिनाले अट्याचमेन्ट बढेर आउँछ, मन आकर्षित हुन्छ। ध्यान मात्रै दिनाले मन आकर्षित भएपछि के हुन्छ? लस्ट बढेर आउँछ, लस्टले एङ्गर ल्याउँछ, अनि एङ्गर आएपछि के हुन्छ? क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रमः, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। From anger, complete delusion arises. मान्छेलाई भ्रम हुन्छ एङ्गर आएपछि, हामीले पनि महसुस गर्न सकिन्छ, गरिएछ। And from delusion, bewilderment of memory. When memory is bewildered, intelligence is lost. And when intelligence is lost, one falls down again into the material pool, दुःखको सागरमा मान्छे गिर्छ त्यो प्रकारले। अब नयाँ श्लोक, राग द्वेष विमुक्तैस्तु। अब वास्तवमा रिसलाई हामीले कसरी कन्ट्रोल गर्ने? अब भगवान कृष्णले त्यो उपाय दिँदै हुनुहुन्छ, रिसलाई कसरी कन्ट्रोल गर्ने, वासनालाई, लस्टलाई कसरी कन्ट्रोल गर्ने, ज्ञानको त्यो उपाय भगवान कृष्णले बताउँदै हुनुहुन्छ। राग द्वेष विमुक्तैस्तु विषयानिन्द्रियैश्चरन् आत्मवश्यैर्विधेयात्मा प्रसादम् अधिगच्छति। But a person free from all attachment and aversion and able to control his senses through regulative principles of freedom can obtain the complete mercy of the Lord. जब मान्छेले अट्याचमेन्ट एकातिर अट्याचमेन्ट हुन्छ, एकातिर घृणा हुन्छ। यो दुईटै वास्तवमा ठिक होइन। घृणा मान्छेले कसलाई गर्छ? जसले मेरो कुरालाई सपोर्ट गर्दैन त्यसलाई घृणा गर्छ, आफ्नो कुरालाई सपोर्ट नगर्नेलाई। अब केपी ओली एकदम वृद्ध बुढो भएर पनि अब कसैले प्रधानमन्त्री नै छोड्नु, अध्यक्ष, पार्टीको अध्यक्ष पनि त्याग्नु भन्दाखेरिमा ऊ मानिरहेको छैन। अब जसले केपी ओलीलाई यो माग गरेको छ उसले उनीहरूलाई शत्रु ठान्छ। अब केपी ओलीले वास्तवमा के भन्नुपर्छ? हुन्छ, अब पार्टीको मेजोरिटी पार्टीको मान्छेहरूले यो भन्छन् भने ठिक छ, पार्टीमा भोट गरौँ, पार्टीको मान्छेहरूले यही भन्छन् भने म हाँसी खुसी म निस्किन तयार छु भन्नु पर्यो। मान्छेले कति ठाउँमा घृणा गरिरहेको हुन्छ, कति ठाउँमा एकदम अट्याचमेन्ट हुन्छ। कतिपय नराम्रो कुराहरूमा नि हाम्रो अट्याचमेन्ट हुनसक्छ र कतिपय राम्रो कुराहरूमालाई हामीले घृणा गर्छौँ। एउटा घृणा मान्छेले केमा गर्छ भन्दा बिहानको पखमा alarm tin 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 alarm बजेपछि मान्छेहरूले त्यसलाई घृणा गर्छ, एकदम घृणा गर्छ। अलार्म बजेको मनै पराउँदैन कसैले। त्यसो भएर अलार्म कसले मन पराउँछ? त्यसो घृणा। यो अज्ञानताले गर्दा यस्तो हुन्छ। ज्ञान भएको भए अब बिहान उठेर आहा, म आजको दिन फेरि मेरो आँखा खुल्यो, निन्द्राको बेलामा म मर्न पनि सक्थेँ, मेरो आँखा खुल्यो, मैले आज यो संसार देख्न पाउँदैछु, अब बिहान उठेर म नुहाउँदैछु, नुहाएर मेरो मन ह्याप्पी हुन्छ, मेरो मुड पनि फ्रेस हुन्छ। बिहान नुहाएपछि मैले भगवानको नाम जप्छु, भगवानको नाम जपेर म प्रसाद खाएर म काममा जान्छु, अनि मेरो दिनभरिको काम सफल हुन्छ। असफल भए पनि केही छैन, म आत्तिन्न, म घर आउँछु बेलुका फेरि टाइममा। यस्तो कुरा सोच्ने हो भने बिहान अलार्म बज्दा मान्छेलाई मन नपर्ने, घृणा त हुँदैन थियो। त्यसो भएर एउटा यसरी मान्छेको घृणा यसरी हुन्छ, राम्रो कुराहरूमा घृणा, नराम्रो कुरामा अट्याचमेन्ट, एकदम लगाव, एकदम लगाव झुकाव एकदम बढी हुन्छ। नराम्रो कुरा राम्रो कुरामा, सरी, नराम्रो कुरामा लगाव हुन्छ, राम्रो कुरालाई मान्छेले घृणा गर्छ। वास्तवमा घृणा केलाई गर्नुपर्छ? गलत कुराहरूलाई घृणा गर्नुपर्छ र राम्रो कुराहरूमा अट्याचमेन्ट हुनुपर्छ। अब सबभन्दा बेस्ट कुरा, सबभन्दा बेस्ट चिज के हो भन्दा राम्रो कुरा कृष्ण हो। कृष्ण सबभन्दा राम्रो हुनुहुन्छ। जब मान्छे कृष्णमा अट्याच हुन्छ, राम्रो कुरामा अट्याच भएपछि के हुन्छ त? सबै कुरा उसको राम्रै राम्रै कुरा हुन्छ, राम्रै कुरामा अट्याचमेन्ट हुन्छ। साइन्टिस्टहरूले, मनोवैज्ञानिकहरूले के पत्ता लगाए भन्दा मान्छे बिहान उठेर त्यो बिहानको फर्स्ट आवर्स, फर्स्ट 15-20 घन्टा मान्छेले के गर्छ, उसको डेली लाइफ पनि त्यस्तै हुन्छ। त्यो फर्स्ट 15-20 घन्टा एकदमै इम्पोर्टेन्ट छ। त्यो फर्स्ट 15-20 घन्टा चाहिँ हामीले एकदमै उत्तम कार्यमा बिताउनुपर्छ। बिहान उठेर मान्छेको होल डे नै त्यस्तै किसिमको बन्छ। बिहानको 15-20 मिनट एकदमै इम्पोर्टेन्ट छ। त्यसो भएर बिहान उठ्ने बित्तिकै ओछ्यान डिभोटीहरूले के गर्छन्? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर चान्टिङ गर्छन्। कसैले आफ्नो गुरु प्रणाम मन्त्र भन्छन्, प्रभुपाद मन्त्र भन्छन्, यसरी चान्टिङ गर्छन्। यो बिहान अनि नुहाउन जान्छन्। बिहानको 15-20 मिनट एकदम इम्पोर्टेन्ट छ। हामीले राम्रो कुरामा अट्याचमेन्ट हुनुपर्छ, नराम्रो कुरामा घृणा हुनुपर्छ। तर यहाँ ओपोजिट छ, भगवान कृष्णले त्यही कुरा गर्नुपर्छ। र यस्तो अट्याचमेन्ट र घृणा दुईटैले त्यागेर हामी माथि उठ्नुपर्छ। राम्रो कुरामा घृणा हुन्छ, नराम्रो कुरामा अट्याचमेन्ट छ, यो दुईटालाई त्यागेर अनुशासन पालन गरेर हामी माथि उठ्नुपर्छ। यसले के हुन्छ? हाम्रो रिस चाहिँ कन्ट्रोल हुन्छ। अब एउटा उदाहरण, 4-5 दिन अगाडि कसैसँग नराम्रो हुन्छ, अब त्यो नराम्रो भइसकेपछि त्यो गुलाई के गर्छ मान्छेले? गुलाई के गर्नुपर्छ त? गुलाई त फ्लस गरेर बिर्सिने हो। त्यो गुलाई सधैँ थालमा राख्दै खेलाउँदै सुँग्दै ए गना रहेछ भन्ने, फेरि 5 मिनटपछि जाने सुँग्ने गनाउँदो रहेछ भन्ने, त्यसो गु आखिरमा गनाउँछ नि, आखिर त्यो नराम्रो हुन्छ। त्यसको बारेमा चर्चा गरा गरे। 5 दिन अगाडि कसैसँग झगडा पर्यो, त्यो त एउटा गु हो भने नराम्रो कसैको क्वालिटी छ भने कति त्यो चर्चा गरिरहने, सधैँ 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 त्यही नराम्रो कुराहरू, नराम्रो मान्छेको बारेमा चर्चा गरेछ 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 गरेछ। त्यस्तो मान्छेहरूलाई बिर्सिने, आफ्नो वे समात्ने, आफू अगाडि बढ्ने। कोही नराम्रो भयो त्यसैको बारेमा चर्चा गरे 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 गरे, त्यो पनि ठिक होइन। राम्रो मान्छेको कुराहरू गर्यो, राम्रो मान्छेको प्रशंसा गर्यो भने के हुन्छ अरे भने आफूले आफूमा राम्रो क्वालिटी विकसित भएर आउँछ अरे। त्यो क्वालिटी, त्यो राम्रो मान्छेको क्वालिटीको कुरा गर्यो भने आफूमा नि त्यही राम्रो क्वालिटीहरू बनेर आउँछ। नराम्रो मान्छेको बारेमा खालि चर्चा गरा गरे गरा गरे गर्यो भने आफूमा त्यस्तै नराम्रो क्वालिटीहरू कल्टिभेट हुन्छ। Success, determination, bright, happiness, performance, achievement, यस्तो वर्ड्सहरू भन्नाले मात्रै के हुन्छ मान्छेलाई? मान्छेको मेन्टालिटी अर्कै हुन्छ। फेलियर, लस, मान्छेले यस्तै यस्तै मात्रै अब he is bad, she is bad, अर्काको नराम्रो कुराहरू मात्रै देख्न के हुन्छ? ऊ नराम्रो छ भने त किन हामीलाई मतलब चाहियो, किन भन्नु पर्यो? उसलाई बिर्सिने, आफ्नो राम्रो वे हामीले समातेर हामी चल्ने, त्यो हो नि वास्तवमा। अब अट्याचमेन्ट र हेट्रेड, घृणा दुइटै त्याग्नु पर्यो। अर्को उपाय के भन्नुहुन्छ भगवान कृष्णले भने, प्रसादे सर्व दुःखानां हानिरस्योपजायते। प्रसादे सर्व दुःखानां, भगवानको जो मान्छे भगवान कृष्णको भक्तिमा खुसी छ, the threefold material miseries existence exists no longer. जो भगवान कृष्णको भक्तिमा खुसी छ उसलाई कुनै तीन थ्री फोल्ड मिजरिज छन्। थ्री फोल्ड मिजरिज, दुःख चाहिँ तीन प्रकारले आउँछ। त्यो तीन प्रकारले आउने दुःख चाहिँ मान्छेलाई त्यो दुःखले असर गर्दैन। इन सच सेटिस्फाइड कन्सियसनेस, उसको मेन्टालिटी एकदम सेटिस्फाइड हुन्छ। One's intelligence is soon well established, उसको बुद्धि चाहिँ राम्रो तरिकाले जमेर बस्छ, सोलिडसँग बस्छ बुद्धि। अब थ्री फोल्ड मिजरिज के के हुन्छ? एउटा मिजरी चाहिँ अरू प्राणी, अरू मान्छेहरूले दुःख दिएर दुःख आउँछ। एउटा दुःख चाहिँ त्यसरी आउँछ। जस्तो तिमी त्यहाँ बसेको छ, मैले गाली गरेँ भने यो चाहिँ यस तिमीलाई जुन टेन्सन हुन्छ त्यसपछि त्यो दुःख चाहिँ यो क्याटेगोरीमा पर्छ, अरू मान्छेले दिएर घुमेको दुःख। अर्को दुःख कसरी आउँछ? देवी देवताहरूले दिएर। ऊ अब मान्छेले दुःख दिया हुँदैन उसलाई, कुनै जनावरले, गाई भैँसी गोरु सर्प इत्यादिले दुःख दिएको छैन। अर्को दुःख कसरी आउँछ? देवी देवताले दुःख दिन्छ, दैवी प्रकोप। Too much rain, tsunami, earthquake, भूकम्प, यस्तो दैवी प्रकोप, यो अर्को प्रकारको दुःख हो। अब अर्काले नै दुःख दिएको छैन, अरू मान्छेले दुःख दिएको छैन, दैवी प्रकोप पनि छैन, भूकम्प इत्यादि पनि छैन। अब अर्को दुःख कसरी आउँछ मान्छेलाई? थर्ड दुःख आउँछ, मान्छेले अर्कालाई ब्लेम गर्छन् दुःख, त्यो वास्तवमा आफ्नो कर्मले गर्दा दुःख पाएको हो। हामीले हाम्रो पास्टको कर्म बिर्सिया हुन्छ र हामीले अर्कालाई ब्लेम गर्छौँ, तर दुःखको कारण हामी आफै हो, हाम्रै कर्म हो।
हामीले दिनदिन जे जे कर्म गर्छौँ त्यही कर्मले दुःख पाउँछ। अब अर्को दुःख कहाँबाट आउँछ? मैले दुःख दिनु पनि पर्दैन, कसैले पनि दुःख दिन दिया छैन, दैवी प्रकोप पनि छैन, सुनामी पनि छैन, अर्थक्वेक पनि छैन। अब मान्छेलाई आफ्नै माइन्डबाट दुःख क्रिएट हुन्छ, दुःख यति दुःख फिल हुन्छ, दुःख र टेन्सनले उसलाई खाना पनि मन लाग्दैन। सायद तिमीलाई पनि यो अनुभव भएको होला, हामी सबैलाई यस्तो अनुभव भएको छ। आफ्नै मनबाट कसैले दुःख दिएको छैन, आफ्नै मनले दुःख दिएको छ। अब खाना पनि मन लाग्दैन, सुत्न पनि सक्दैन मान्छे, राम्रो एकदम कम्फोर्टेबल ओछ्यान छ, संसारको सबैभन्दा महँगो क्वालिटीको डनलप सिरानी हालेर ओछ्यान डेकोरेट गरेको बेड छ, उसलाई सुत्नै मन लाग्दैन, सुत्नै सक्दैन राति, दुःखले गर्दा दुःख फिल गरिरहेको छ, चिन्ता छ, मन आफैले आफूलाई दुःख दिइरहेको छ, त्यतिखेर कन्ट्रोलै गर्न सकेको छैन मन। अनि रुम पनि एकदम डेकोरेट गरेको छ, एकदम महँगो महँगो सामानहरू, तर खाना चाहिँ एकदम महँगो महँगो खान सक्छ, तर खाना इच्छा छैन। अब उसलाई ह्याप्पी नै छैन, सेटिस्फ्याक्सन नै छैन। धनी मान्छे वास्तवमा गरिब को हो रे भन्दा ठुल्ठुलो बुझे पढेका विद्वानहरूले भन्छन्, गरिब त्यो हो रे जोसँग पैसा बाहेक केही पनि छैन, ऊ चाहिँ गरिब हो रे। पैसा टन्नै छ तर पैसा बाहेक केही छैन, त्यो चाहिँ गरिब हो रे। पैसा छ, 5 मिनटको लागि ह्याप्पिनेसै छैन। पैसा छ, कसैसँग यसो घर परिवारमा मिठो व्यवहार अलिकति केही पनि छैन, पैसा मात्रै छ, पैसा बाहेक केही पनि छैन, वास्तवमा गरिब के हो? धनी को हो त? धनी त्यो हो जोसँग पैसाले किन्न नसक्ने चिज छ, त्यो चाहिँ मान्छे धनी हो। गरिब छ तर उसँग धनले पनि किन्न नसक्ने चिज छ उसँग, त्यो मान्छे एकदम धनी हो। धनी र गरिब यसरी थाहा हुन्छ। पैसा छ तर पैसाको दासमा ऊ पैसाको दास भएर बसेको छ। अब कतिपय ठुल्ठुलो बिजनेसम्यानहरू दुईटा हातमा फोन छ, दुईटा फोन छ, दुईटा तिनटा फोन छ, एउटा फोनमा कुरा गर्दैछ, अर्को फोनमा अर्जेन्ट कल आयो आउला भनेर अर्को फोन स्ट्यान्ड बाई राखेको छ, यो फोनमा कुरा गर्दै गर्दै होल्ड गर भनेर त्यहाँ छोटो कुरा गर्नको लागि त्यहाँ अर्को फोन लिनु परेको छ। खानालाई पनि टाइम छैन, सुत्नलाई पनि टाइम छैन। धन भएपछि धनलाई प्रोटेक्सन गर्नको लागि चिन्ता छ। यसको मतलब यो होइन कि धनै चाहिँदैन जिन्दगीमा भन्ने। धनले मात्रै हामीलाई ह्याप्पिनेस दिन सक्दैन। विदाउट कृष्ण धनले मात्रै हामीलाई ह्याप्पिनेस दिन सक्दैन। त्यस भएर अब थ्री फोल्ड मिजरिजबाट विचलित नभइकन जो बस्न सक्छ ऊ चाहिँ खुसी हुन सक्छ। रिसलाई हामीले यसरी कन्ट्रोल गर्न सकिन्छ। एउटा सानो कथा भनेर म एन्ड गर्छु। कथा कस्तो छ भने एउटा राजालाई चाहिँ एकदम दुःख परिरहेको थियो। राजाले सल्लाह गरे, ज्योतिषी ल्याए। ज्योतिषीले के सल्लाह दिए भने, महाराज हजुरले त एकदम सधैँ खुसी खुसी हुने मान्छेको कुर्ता ल्याएर लाउने हो भने हजुरलाई सन्चो हुन्छ, हजुरलाई राम्रो हुन्छ भनेर भन्यो। एहे, त्यसो भए त ल राज्यमा खोज्नु पर्यो, को को छ एकदमै सधैँ सुख सुखी हुने, सधैँ ह्याप्पी मुड, सधैँ ह्याप्पी यस्तो मान्छे को छ, उसको कुर्ता मागेर ल्याउनु पर्यो। मन्त्रीहरू पठाए, पुलिसहरू पठाए, घोडा चढाएर गट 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 गरेर यताउता जम्मै हेरे, कहीँ कोही सबैले गएर सोधेन, तिमी सधैँ खुसी हुन्छौ? अँ, कहाँ हुने, कहाँ सधैँ खुसी हुने, त्यस्तो सधैँ खुसी नै हुँदैन। जसलाई गएर सोध्यो नि त्यस्तै भन्छ। आखिरीमा एउटा खोलाको किनारमा एउटा 15 वर्षको केटो रहेछ। केटो एकदम ह्याप्पी रहेछ। ए भाइ, तिमी सधैँ खुसी हुन्छौ? अँ, म सधैँ खुसी हुन्छु, केटाले भन्यो। त्यसो भए तिम्रो कुर्ता ल्याऊ नि त, तिम्रो कमिज ल्याऊ, हाम्रो राजालाई लगिदिनु पर्यो। मसँग कमिज नै छैन, त्यो भएर म खुसी भयो, कमिज नै छैन मसँग, त्यही भएर त खुसी भयो भनेर केटाले भन्यो।
कमिज कुर्ता एउटै हो। यसको मतलब के त? धनले मान्छे धनको लोभमा परेर झन् दुखी हुन्छ मान्छे। कृष्णलाई बिर्सिएर धनको लोभमा, धनको दासमा पर्यो भने मान्छे दुखी हुन्छ। यसो हुनाले हामीले कृष्णलाई अँगालेर धनलाई सही सदुपयोग गरेर, आफ्नो विद्या, आफ्नो नलेजलाई सही सदुपयोग गरेर हामीले चल्नुपर्छ। अर्को एउटा भेरी इम्पोर्टेन्ट कुरा, हामीले जसले पनि पकाएको कुराहरू खान्छौँ, यसरी खाना हुँदो रहेछ। पकाउँदाखेरिमा बजारमा किनेको खानामा चाहिँ के हुँदो रहेछ, त्यो उनीहरूको रङ मेन्टालिटी। हामीमा किन करप्ट विचारहरू आउँछ कहिलेकाहीँ, चिटिङ गर्ने विचारहरू किन आउँछ, हामीमा चिटिङ गर्ने प्रवृत्तिहरू किन आउँछ, लोभको प्रवृत्ति किन आउँछ, अनअथोराइज्ड अब गर्न, लोभ गर्न हुने चिजहरूमा किन लोभीपना आउँछ हामीलाई? कसैले दुई चार, अब पसलेले 4 पैसा फिर्ता बढी दियो भने नि हामीले तिम्रो पैसा बढी आयो लाऊ भनेर हामी दिन चाहँदैनौँ। किन हामीलाई यस्तो यस्तो किसिमको प्रवृत्ति किन आउँछ? आ राख राख, झन् दुई चार सय, दुई चार हजार नै बढी मिस्टेक गरेर फिर्ता दियो भने बाई मिस्टेक आयो भने त हामी कहिले पनि भन्दैनौँ ओहो तिम्रो पैसा यसरी बढी आएछ लाऊ भनेर हामी दिँदैनौँ। हामी बाहिर कसै कसैको सामान पायो भने लुकाउन चाहन्छौँ, यसको अनर को हो फेला पारेर दिउँ भनेर भन्दैनौँ। वास्तवमा हामीले बाटोमा कसैको सामान अथवा पसलेले बढी फिर्ता दियो भने हाम्रो कर्तव्य के हुनुपर्छ? हामीले फिर्ता दिनुपर्छ पैसा बढी, जति पैसा बढी आएछ, बढी आयो नि त यहाँ त बढी आयो जस्तो लाग्छ भनेर हेरेर डबल चेक गरेर स्योर हुनुपर्छ र फिर्ता दिनुपर्छ। अर्काको पैसा बढी आयो, अर्काको धन आएछ भनेर त्यसलाई हडप्ने कोसिस हामीले गर्नै हुँदैन। अनि हामीले यस्तो प्रवृत्ति, चिटिङ प्रवृत्ति हुन्छ यस्तोलाई, यस्तो चिटिङ प्रवृत्ति कसरी आउँछ, यस्तो गलत क्यारेक्टर कसरी आउँदो रहेछ भन्दा हामीले त्यस्तो गलत क्यारेक्टरवालाले पकाएको खाना खानाले हामीमा त्यस्तो आउँछ। बजारको दालमोट बिस्किट, अब उनीहरूले रङ मेन्टालिटीमा पकाइराखेको छ, त्यो मजदुरहरूको मेन्टालिटी नै रङ छ, एकदम इटिङ, स्लिपिङ, मेटिङ, डिफेन्डिङ मात्रैमा कन्सियस भएको रङ मेन्टालिटी, लोभी मेन्टालिटीमा जो पकाएको छ त्यस्तो कुराहरू। अब त्यस्तो कुराहरू हामीले किनेर खान्छौँ अनि उनीहरूको मेन्टल इम्प्रेसन हामीलाई, उनीहरूको क्यारेक्टर पनि हामीले इम्बाइब गर्छ त्यो खाना खानाले। तर अर्कोतिर डिभोटीले पकाएको खाना चाहिँ डिभोटीले के भनेर पकाउँछ, मेन्टालिटी के राखेर पकाउँछ भने यो मैले कृष्णको लागि पकाउँदैछु, यो कृष्णको लागि हो भनेर कृष्णलाई अफर गर्ने मेन्टालिटीले पकाएको हुनाले त्यो प्रसाद खाँदाखेरिमा हाम्रो माइन्ड पनि चेन्ज भएर आउँछ। अब हाम्रो डर्टी हार्ट, डर्टी विचार, डर्टी थिङ्किङ, डर्टी व्यवहार, लोभीपना, अर्काको सम्पत्ति हडप्न पाए हुन्थ्यो, नचाहिने कुराहरू ग्रहण गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लोभीपना अब बदमासहरूले पकाएको खानामा आउँछ, बजारमा किनेको खानामा आउँछ, जो भगवान्लाई चढाएको हुँदैन। तर भगवान्लाई चढाएको खाना खानाले हामीमा शुद्धिकरण, प्योरिफिकेसन, हाम्रो हार्ट, माइन्ड, ब्रेन सबै सफा भएर आउँछ। त्यस भएर प्रसादको इम्पोर्टेन्ट यो छ। यो प्रसाद मैले किन यो भनेको भने आजको टपिक अनुसार, प्रेजेन्टेसन अनुसार रिसलाई कन्ट्रोल गर्नको लागि प्रसाद हामीले जति सक्दो रेगुलर रूपमा खानुपर्छ। प्रसादको लागि मान्छेहरू अब एप्पल कम्प्युटरको मालिक हरेक आइतबार ऊ लोकल सन्डे हरे कृष्ण मन्दिरमा गएर सन्डे सन्डे उसले प्रसाद खाने गर्थे अरे। स्टिभ जब उनको नाम, उनले त्यसो गर्थे। मेरो विचारमा उनी मरे, अहिले छैनन्, स्टिभ जब मरे जस्तो लाग्छ, तर मलाई स्योर छैन। एनिवे उनले त्यसो गर्थे। प्रसादको महत्त्वपूर्ण त्यस्तो छ। प्रसादले हामीलाई रिस कन्ट्रोल गर्नलाई मद्दत गर्छ, प्रसादले हामीलाई लोभ कन्ट्रोल गर्नलाई मद्दत गर्छ, वासना कन्ट्रोल गर्नलाई मद्दत गर्छ। यसो हुने बित्तिकै के हुन्छ? रिस कन्ट्रोल हुन्छ। रिस कन्ट्रोल भएपछि मान्छेमा बुद्धि नाश, मेमोरी नाश हुँदैन। अब भगवानको हरे कृष्ण चान्टिङ 5 मिनट गरेर पनि मान्छेको माइन्ड एकदम स्ट्रङ बन्छ, रिस कन्ट्रोल हुन्छ। रिस कन्ट्रोल गर्नको लागि त्यसले पनि मद्दत गर्छ। त्यस भएर यो जे यस्तो कुराहरू छन् यसलाई हामीले सकेसम्म म्याक्सिमाइज गर्नुपर्छ। यस्तो कुराहरूलाई हामीले बढी से बढी यस्तो उपायहरू फलो गर्नुपर्छ। आज यति गरौँ ल, अब बाँकी अर्को दिन गरौँ ल। छोड्नु अगाडि हरे कृष्ण हरे।
Krishna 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 Hare Hare, Hare Rama Hare Rama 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 Hare Hare. Grantharaj Bhagavad Gita की जय, श्रील प्रभुपाद की जय, श्रील गुरुदेव की जय, गौर प्रेमानन्दे हरि हरि बोल। ल अब राखौँ है। तिम्रो केही क्वेसन छ? केही क्वेसन भयो भने भन्नु है। म्युटमा रहेछ। ल केही क्वेसन भयो भन्नु, म्युट गरेर बसेर। ल ठिक छ, केही छैन, नो प्रब्लम।
हस् हस्।
ल त ल ल अब आराम गर। नानु सुत्यो?
छैन, यतै हिँडिरहेको छु।
ए ल त ल ल, हरे कृष्ण बाबु, हरे कृष्ण।
हस्।